छ। पल्लो घरको मुनि नि हाम्रोमा आएको दिउँसै बगाएर भन्छ होला। एउटा ज्यादा एउटा पल्लो। यहाँ छ हाम्रो बिउ एक बारी। ल ल। बाठा। आथा, कमिलाले चिलो। ए, आउँदिनँ है म त। घामले टिक्कै टल्किँदैछ, आमामा घाम। यस्तो खाइसकेको छ है। यसरी टिका लाउने। Hello everyone, welcome and welcome back to my channel after long time. हावा पनि चल्नु त चल्दैछ होइन, तर गर्मी, कोदो रोपेको सुकेर लाइक यस्तो साथ चाहिँ टमाटर गोडेर आयौँ। उयो माथितिर चाहिँ मेरो साथीको घर हो, लाइक उता। सक्नुहुन्छ यहाँनिर कोहरू मजाक गर्दैछ, मजाक चल्दैछ कोहरूको। को हो यो? गर्मीले कस्तै हुँदैछ। 3:30, 4 बजीसम्म खतरा देखिँदैछ सिन। आमामा। यस्तो छ यहाँ माथि चाहिँ मेरो साथीको घर हो, यो रातो। अनि यो अस्ति, हिजो अस्तिको दिन रोपेको कोदो सुकेर। कहाँ हिँड्नुभएको? उता जा, त पनि लानु न यसलाई। खेतालो, अरे बिना कामको खेतालो, किप्पा मात्रै कन्याउँछ। त्यहाँ चाहिँ हामीले रोपिसकेको छौँ। अनि यहाँ चाहिँ यस्तो छ, सुकेर फेरि पनि रोप्ने हो। View are very very perfect and good. गर्मीले गर्दा चाहिँ तलै चाहिँ भएको छु। मेरो अनुहारमा चाहिँ जज नगरिदिनु होला, रातो रातो ब्लस लागेको जस्तो भएको छ। एकदमै राम्रो खुल्ला मौसम छ। जुन दिन चाहिँ म टिकटक बनाउँछु भनेर सोच्छु नि, त्यो दिन चाहिँ ल्या हुस्सु लागेर मर्छ। अनि जब म यत्तिकै काममा हिँडिरहेको हुन्छु, वाउ हुन्छ मौसम चाहिँ। देख्न सक्नुहुनेछ, लुक लुक क्लाउड होइन। अस्ति रोपेको घामले, यो घामले यस्तो भएछ। मकैबारी छ उता उता, अनि लाइक चिल्ला बोत्या रोप्नुपर्ने। अनि हाम्रो बिउहरू यहाँ छ, कोदाली। बिहान हामीले बिर्सेर बिउ चाहिँ शीतलमा राखेनछ। उता छ। बिहान चाहिँ हामीले शीतलमा राखेर छ बिउ, अनि ओइलेर अनि शीतलमा राखेको छौँ। यति चाहिँ अनि यस्तो गर्ने होइन, यस्तो यस्तो गऱ्यो भने छोपिहाल्छ क्या। यस्तो गरेर अलिक गर्ने भने यस्तो गर्ने, अनि यस्तो गर्ने, अनि काम गर्ने। अनि यहाँ छ हाम्रो रानी वन। यो अब म पानी पिउँछु चोर जस्तो भएर। के गर्नु अब, समय र परिस्थितिले मागे अनुसारको गर्नु पर्यो नि त। यो कोदालीले गएर गुवाम गुवाम लाएर, तर यस्तो घाम छ, त्यही भएर हो क्या म।
यस्तो घाम छ टिलिक्क। यस्तो अल्छी लाग्दो भएको छ, बिउ कसरी रोप्नु प्लिज। आफ्नोमा चाहिँ बाध्यताले काम गर्नुपर्छ अरे, खेतालोमा चाहिँ रहर हो।
रहरले गएको र मजा छ।
रहरले त जानुभएको होला नि।
बुबाले खेतालो ल भनी पठाएछ र जसले मानेको त्यसलाई पठाउनु भनेको त कता भागी गयो अनि।
प्लिज प्लिज, गर्मी भयो प्लिज। अहिले चाहिँ त्यहाँ तल छ, त्यति रोपेर चाहिँ घाँस काटेर पनि अनि चाहिँ घर जाँदैछु। त्यसले चाहिँ चारो काटेर रेडी गरेर जानुभएको छ गोठ, अनि यसलाई चाहिँ लाउने काम चाहिँ मेरो हो। यमी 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 पाकेर नि आइसक्यो होइन। अब यसलाई चाहिँ चढाइसक्यो नि त, अनि टक्क लाएर यसरी टिका लाउने, टिका लाउनुपर्छ हाम्रो चाहिँ पहिला, अनि पितृमा चढाएर मात्रै खानु मिल्छ। पल्लो घरको मुनि नि हाम्रोमा आएको दिउँसै, अनि घरै गएको थिएन, अनि पुरा हिँडेँ। उतानिर उसको घर चाहिँ काला काला सबै मौसम। त्यहाँ मेरो घर त्यहाँ। आऊ तिम्रो घर आऊ। के को दुःख त बाजे। आज चाहिँ मौसम एकदमै कालो भएको छ होइन, पानी पर्छ होला राति बगाएर लान्छ होला, पिर लाग्यो। यस्तो भएको छ, कालो न कालो।
The next day.
Hi guys, welcome back to my video. Welcome to my video. के भन्छ, इन्ट्रो दिनु नै बिर्सिङ हुस्सुले। हुस्सु घारी। खै पानी पर्दैछ नि।
एउटालाई ज्याकेट एउटालाई पल्ला।
कोदो रोप्नु हिँडिङ, कस्तो हिँडिङ खालको बोल्नु बानी भएछ। कोदो रोप्नु हिँडेको बारी प्लास्टिक बोकेर। हँ, के गर्दैछ? म के भएको मुनुको? कालो न कालो खेतालाहरू दुईजना, तर उनीहरू कामै गर्दैन, फट्याङ्ग्रा पक्रिने मात्रै काम गर्छ। पानी पऱ्यो भने एउटा प्लास्टिक ओढेर बस्छ, एकजना ज्याकेट ओढेर। खेतालाहरू पनि के खालको त बोकेर लानुपर्ने। अस्ति घाम लागेको लागेको रो, अनि घामले डराइ मारो झन्डै, अनि अहिले फेरि हुस्सु। लो नागी मारो।
बन्दै काम गर्न आएपछि त।
यहाँ छ हाम्रो मेलो। उता घामले कस्तो डराएर मारिरहेको छ अहिले हिजोको यो। बस्ने व्यवस्था, खेतालाहरू काम गर्नु आएको अरे, बस्ने व्यवस्था। खेतालाहरू त उता गयो त नि, यहाँ हो त मेलो त। यहाँ छ हाम्रो बिउ एक बारी, बिहानको मेरो एक बारी। यहाँ हुनुहुन्छ मेरो सुपरभाइजर। सुपरभाइजर त यिनीहरू पो होला क्या, बसेर हेर्छ मात्रै।
बिचबिचमा मरेर अस्ति अस्ति घाम धेरै लागेर 2 दिन हामीले नरोपेको, घामले मारिदिएछ। पानी पर्नु थाल्यो के अब। त्यहाँनिर छ मेरो बिउ। ए आजको मैले यति, अनि यता चाहिँ पिँडालु छ, त्यही भएर नरोपेको। के भएको यो? ल डरायो। ल ल भाइ, कस्तो हौ? म हौ, कस्तो नचिनेको यार तिमी? म प्लास्टिक। ल ल। बाठा के गर्नु? नेक्स्ट लोकेसन, नेक्स्ट लोकेसन यहाँ छ, उपरदेखि रोप्नुपर्ने। पानी आएर भएन, रुखको फेदमा बसेको प्लास्टिक त छ, तर बस्दा त झ्याउ, बस्दा त झ्याउ लाग्छ। आथा कमिलाले चिलो, खालि जहाँ पनि कमिला हुन्छ, रिस उठ्दो। रुखको फेदमा बसेको त खुट्टा चिल्दियो, खुट्टाभरि कमिलाले चिलेर पुरै गोलाई पो रहेछ त नि।
भार ठेल्न र।
अँ, ठेल्दिनँ। त्यति पनि बोक्नु सक्नु हुँदैन। जाऊ। आजको हाम्रो मेरो यति, फेरि यहाँ यति। ए, आउँदिनँ है म त। लिएर आउनु तपाईँ। अल्छी लागेर मरेँ, रोप्दा रोप्दा हात दुखेर। आउँछु है लु हिँड्ने। आयो। कोदाली नलाने? कोदाली। घाम लाग्न थाल्यो, पानी परेर अघि चाहिँ। हेर, चप्पल पनि बोक्न लाउँछन्। तेरे नखरे उठाऊ सनम। गएर मकै निकाल्ने, टिलिक्क घाम लागिरहेछ ऊ तल बारीमा। पोलेर खाने मकै अनि आउने, चिप्लो छ के। घामले टिलिक्कै टल्किँदैछ, आमामा घाम लाग्यो। हजुर, यहाँ नि छ। मकै काट्नु आएको पोलेर खानेको लागि। यहाँनिर यो काट्नु लागेको छु। एउटा काटेँ मैले। थप्काएर बोक्नुहुन्छ नि त, घाँस के बोक्नु? त्यो भएको छैन। ल्याउँदैछु।